मलाई किन नजा भन्दा नि मानेन। मलाई बालेन सर भन्ने कहाँ हुनुहुन्छ?
कसलाई भेट्न आउनुभएको? आउनुहोस्, आउनुहोस् यता अगाडि। लु आउनुहोस् त यहाँ।
दुःख पोख्नु, दुःख पोख्नु।
अगाडि दुःख पोख्ने? लु जानुहोस् यता। आमा, आमा, लु आमाको दुःख छ अरे, पोख्नुपर्ने।
ल आमा। हो त।
छोरा एक्लो हुर्काएँ बढाएँ। साउन 17 साउन 30 गते परिरहेछ।
शिवा दिदी, शिवा दिदी, नरोइकन भन्नु ल।
घटना घट्यो भन्छन्, साथीले गर्दा आमा भन्छ, त्यो पत्ता लगाउन पाइनँ मैले। फेरि आमा, मलाई उद्धार गरिदिनु।
विदेशमा उहाँको छोरा
कसले कसले मारेको?
कुवेत।
चिन्नु कुवेत होइन, ओमन।
ओमन।
तपाईँलाई माथिदेखि कुद्दै कुद्दै आएँ। मेरो दुःख बिन्ती, दुःखले हुर्काइरहेको थिएँ। हो कि होइन बाबा? तपाईँ आउनु भएन त भेट्न आउनु भयो त।
म आएँ दिदी, म आएँ, म आएँ। आएँ दिदी।
म कुदेर आएँ। म तपाईँको बाल्य अवस्थादेखि भोगेका हो कि होइन हामीले?
नरुनु दिदी।
किन यस्तो मलाई निसुरी गर्नुभयो भन्नु तपाईँ।
हामी आयौँ नि, सबैजना बजारदेखि आयौँ नि।
हो त, सानैदेखि देखेको मैले, अनि किन माया मार्नु भयो?
माया मारेको छैन दिदी, बेला बेला आउँदै गर्छौँ है।
कसले मारिदिएको यसो कसले तलास गरिदिनुहुन्थ्यो कि भन्ने बिन्ती बिसाउन कि आमा, मलाई कम्ती गरेर हुर्काएको छोरो हात्ती आउँथेर पनि जोगाएको मैले। मलाई किन नजा भन्दा नि मानेन। मलाई को मार्ने मान्छे यही पत्ता लगाइदिनु, म यही बिन्ती गर्छु। माथिबाट दौडेर आएँ म, कहाँ खाना खाने चलाङ चुलुङ त देखेँ मैले। भयो बाबा मलाई।
Good morning. हिजो प्रधानमन्त्री मुस्ताङ जाने क्रममा बाटोमा पीडितहरूलाई भेट्दै या जनताहरूलाई भेट्दै कुरा गर्दै उहाँको दुःखहरू सुन्दै जानुभएको थियो। त्यही क्रममा एउटा आमा आउनुहुन्छ, बाबु मेरो छोरा विदेशमा फसेको छ, उद्धार गरिदिनु पर्यो जसरी हुन्छ, म मर्दाखेरि उसको मुख हेरेर भए पनि मर्न पाउँछु भन्दै हात जोड्दै एउटा बुढी आमाले प्रधानमन्त्रीको अगाडि कस्तो रोएर आफ्नो दुःख पोख्नु भएको छ। प्रधानमन्त्रीले पनि भन्नुभएको छ, म पहल चाल्छु, म गरिदिन्छु, आमा ढुक्क हुनुहोस् भन्नुभएको छ होइन। यतिको मान्छेको यति आश छ क्या बालेन सरकारमाथि, बालेनमाथि कि प्रधानमन्त्री नै भन्न कि बाबु भनेको उहाँले आफ्नो छोरा जस्तै ठाने नि त है। यो आमाको एकचोटि आँसु र चित्कार चाहिँ बुझिदिनु होला प्रधानमन्त्रीजी।
दुई चार दिन खोरभित्र गएको थियो र यी कानलाई शान्त भएको थियो साथीहरू, यी कानलाई आनन्द भएको थियो। अब यिनीहरूको टिम छुटिसक्यो। अस्ति खादा माला लगाएर विश्वकप जिते जसरी खादा माला लगाएर स्वागत गरिरहेका थिए, अब फेरि रोइलो मच्याउन थाल्यो। यी कानलाई एकदमै अब आतङ्क हुने भयो साथीहरू। एकैछिन यो भिडियो हेर्नुहोस् त।
यो सरकार अमेरिकाबाट चलिरहेको छ, यो सरकार भारतबाट चलिरहेको छ, यो सरकार तिब्बतबाट चलिरहेको छ र तिनीहरूका अभिष्टहरू पुरा गर्नका लागि आज यिनीहरू नेपाली योद्धाहरूका, नेपाली वीर सपुतहरूका आवाजलाई थुनेर उनीहरूका इन्ट्रेस्टहरू पुरा गर्ने काम गरिरहेको छ। अब यिनीहरूको नालायकीका विरुद्ध, यिनीहरूको राष्ट्रघातका विरुद्ध अब तपाईँ हामी नजाग्ने हो भनेपछिमा
बोलेकै देख्दा, बोलेकै सुन्दा मलाई यति घिन लागेर आउँछ, यति घिन लागेर आउँछ। त्यो 365 दिनको 365 दिन मान्छेले कर्म गर्न पर्दैन, पेसा गर्न पर्दैन। ए राजा, तिमी यसो गरेर नेता हुँदैनौ क्या, नेता हुँदैनौ, तिमीलाई कसैले टेर्दैन। आफ्नो के भन्छ त्यो बुद्धि बढाऊ, आफ्नो सिप बढाऊ, आफ्नो ज्ञान बढाऊ, यो नाना थरीको बकवास नगर क्या। तिम्रो बकवास सुनेर तिमीलाई कसैले नेता मान्दैन। तिमीलाई लागेको होला यो सरकारको विद्रोह गरिसकेपछि मिडियाले हाइलाइट गरेपछि त नेतै भइन्छ जस्तो लागेको होला। तिमीलाई मरेको कुकुरले पनि गन्दैन, गल्लीको कुकुरले पनि गन्दैन। ए तथ्य हुन परेन, प्रमाण हुन परेन, यो सरकार अमेरिकाबाट चलेको छ। यसले कहाँ गएर जासुसी गरेछ, कसले दिएछ यसलाई सूचना? यो सरकार अमेरिकाबाट चलिरहेको छ, यो सरकार भारतबाट चलिरहेको छ, यो सरकार तिब्बतबाट चलिरहेको छ। मलाई त अचम्म लाग्छ यिनीहरू यो दुर्गा प्रसाई, यिनीहरू त सिआइबी भन्दा पनि खतरनाक पऱ्यो क्या साथीहरू। यस्तो यस्तो कुरा पत्ता लगाउँछन् यिनीहरूले।
यिनीहरूको टिममा छ नि एउटा दुई तिनवटा यिनीहरूका टिमका मान्छे देख्दै कनपारो तातेर आउने क्या। कसैलाई व्यक्तिगत, कसैको रूप रङ, कोही व्यक्तिलाई मैले आक्षेप लाउन खोजेको होइन, कुनै व्यक्तिलाई मैले चाहिँ मानमर्दन गर्न खोजेको होइन, तर 365 दिनको 65 दिन बरालिएको छ, कुकुर जस्तै डुलेको छ, हल्ला गरेको छ, यस्तो उस्तो भनेको छ। काम गर्न पर्दैन, मेहनत गर्न पर्दैन, केही पेसा छैन यिनीहरूको। अचम्म लाग्छ। ल हामीले महिना दिन काम नगर्ने हो भने, म पनि दक्षिण कोरियाबाट फर्केको हो, महिना दिन राम्रोसँग काम नगर्ने हो भने छाक टार्न गाह्रो हुन्छ, काम गर्नु गरी खान गाह्रो हुन्छ, फ्यामिलीलाई पाल्न पर्यो, परिवार पाल्न पर्यो, भाइ बहिनीलाई हेर्न पर्यो, जे पनि हुन्छ नि त, आफू पनि सस्टेन हुन पर्यो। म पनि कोरियाबाट फर्केको मान्छे हो। ए हिँडेको छ, जहिले मिडियामा गएर चाहिँ ऊ ठुल्ठुलो स्वरमा बोलेको छ, त्यो ठुलो स्वरमा चर्को स्वरमा बोलेर ठुलो भइन्छ, अलिकति ठुलो नेता भइन्छ, मान्छेहरूले हाइलाइट गर्छन्। अचम्म लाग्छ क्या, यो सरकार अमेरिकाबाट चलिरहेको छ अरे, यसलाई फेरि ज्ञान सूचना दिने मान्छे को रहेछ? अचम्म लाग्छ क्या। अस्ति धरौटी बुझाउन नसकेर 20-25 दिन कति कारागार चलान भयो यिनीहरू, के भन्छ अरे हिरासतमा बसे। अहिले अब बाहिर निस्के, अब फेरि फेरि नाना थरी। ल मैले सरकारको विरोध गर्यो भनेर पनि होइन क्या, जहिले वाहियात कुरा गरेको छ, ताइन तुइको कुरा गरेको छ, मुखमा जे आयो त्यही बोलिदिएको छ। एउटा हुन्छ नि एउटा तरिका, सरकारको विरोध गर्ने नगर्ने भनेको होइन क्या, तर के गर्ने कसो गर्ने सुझाव पनि देऊ, एउटा स्वस्थ तरिकाले विरोध गर। ए उफ्रेको छ, हल्ला गरेको छ, जहाँ पाए त्यही घुसेको छ, अभियन्ता भनेको छ, ताइन तुई कसैले टेर्नै होइन, फेरि दिक्क लाग्छ क्या। अब केही समय यिनीहरू जेल गएका थिए र यी कानलाई शान्ति भएको थियो, फेरि वाक्क दिक्क लगाउन थालिसक्यो। तिब्बतबाट चलाइरहेको छ अरे सरकार, यसलाई फेरि कसले जानकारी दिन्छ? म त अचम्म लाग्छ क्या।
बालेन शाहले फेसबुकमा यो फोटो हाल्दा पनि विरोध गर्ने मान्छेहरू थिए क्या। तिनी विरोध गर्ने मान्छेहरूले आज यो न्युज देखे होलान् कि देखेनन् होला। हुन त बालेन शाहको आँखा चिम्लेर विरोध गर्ने मान्छेहरूले यो समाचार देखेर पनि नदेखे जस्तो गर्दै होलान्। तर यो भिडियो यति सेयर गरेर उनीहरूसम्म पुर्याइदिनुहोस् कि उनीहरूले चाहेर होस् या नचाहेर यो भिडियो हेर्न बाध्य हुन्। डिडिसी कम्पनी करोडौँको घाटामा पुगेर डुब्नै लागेको थियो। कति वर्षदेखि आफ्नै कामदारहरूलाई ज्याला समेत दिन सकेको थिएन। तर त्यस्तो अवस्थामा बालेन शाहले आफू प्रधानमन्त्री भएको केही महिनापछि आफ्नै सरकारको स्वामित्वमा रहेको कम्पनीको त्यो अवस्था देखेर स्वदेशी उत्पादनलाई प्राथमिकता दिने र उनीहरूको ब्रान्डिङ गर्ने सोचका साथ यो पोस्ट राखेका थिए। तर केही झोलेहरू भने फेसबुकमा स्ट्याटस लेखेर देश चल्दैन, फेसबुक स्ट्याटसमा चाहिँ उद्योग चलाएर चाहिँ चल्दैन, यो स्टन्ट हो भन्नेहरूले आज त्यही घाटामा गएको डिडिसी कम्पनीले नाफामा पुगेर आज दुबईमा 600 किलो घिउ पठाएको यो स्ट्यान्ड पनि राम्रोसँग आँखा खोलेर हेर। हामीले खोजेको स्ट्यान्ड यस्तै हो। र यो मात्र नभएर बाँकी जति पनि उद्योग कल कारखानाहरू चाहिँ बन्द भएका थिए उनीहरूलाई पनि भटाभट अहिले खोलेर चाहिँ यो सरकारले स्ट्यान्ड चाहिँ गरि नै रहेको छ र यो स्ट्यान्ड चाहिँ रोकिनु चाहिँ भएन।
हाम्रो देशमा सबै बिके पनि देशको अड्डा अदालत बिकेको छैन साथीहरू। आज म र मेरो परिवारले तमाम झुट्टा आरोपबाट सफाई पाएको छ साथीहरू। यो कुरा सक्दो सेयर गरिदिनु होला। सारा देश एकपट्टि, एक्लो म र मेरो परिवार एकपट्टि हुँदाखेरि नि कानुनको अगाडि कसैको बाउको केही लागेन। प्रमाण बोल्छ साथीहरू, आरोपले केही पनि हुँदैन। मधेसमा मिटर ब्याजीको बिगबिगी छ भनेर मलाई यस्तो तरिकाले, मेरो परिवारलाई यस्तो तरिकाले फसाइयो कि तर पनि यिनीहरूले प्रमाण पुर्याउन सकेनन्। आज सम्मानित उच्च अदालत जनकपुरबाट नि मैले सफाई पाएको छु, मेरो परिवारले सफाई पाएको छ। यिनीहरूले प्लान त खत्रै गरेका थिए साथीहरू। मिटर ब्याजी भन्दैपछि ओ हो, तराईको बिगबिगी यही छ, गरिब यसले नै मार्ने हो भनेर मलाई कतिसम्मको खाल्डोमा यिनीहरूले फसाउन खोजे, तर उपाय लागेन। आज जित सत्यको भएको छ। जति सक्दो सेयर गरिदिनु होला साथीहरू। जति पनि नबिक्ने मिडिया भन्छु, बिक्ने मिडिया त बिकिहाले, नबिक्ने मिडियाहरू जति पनि छन् यो न्युज कभर गरिदिनु होला। र तपाईँहरू देखावटीमा नजानु साथीहरू, देखाउन जे पनि सक्छन् यिनीहरूले। कतिसम्म देखायो भने तपाईँहरूको मनमा नि लागिसकेको थियो होला, तर मलाई ठगेर खानु छैन साथीहरू। मलाई पुगेको छ, कसैको 60 रुपियाँ पनि ठग्नु छैन। 60 लाख त परको कुरा हो साथीहरू। भगवान्ले मैले जति अरूलाई दिएँ त्यसको दोब्बर मलाई दिएका छन्। जय देश, जय नेपाल।
अहिले चाहिँ जसले जेसुकै भनोस्, विरोधीका आँखाले नदेखे पनि आम जनताले बुझेका छन् कि धेरै कुरा परिवर्तन भइसकेको छ। धेरै कुरा हिजोको हुँदाखेरि, हिजोका पुराना राजनीतिक दल हुँदाखेरि ताम जाम स्कटिङ गरेर अरूलाई जाममा पारेर सडक बाटो बन्द गरेर अरूलाई हिँड्नै नदिएर एकदमै झन्डै 1-2 किलोमिटरबाट बाटो चाहिँ सडक बन्द गरेर सवारी हुन्थ्यो है, गाडीका लावा लस्कर हुन्थ्यो। तर अहिले मजाले हिँडिरहेका छन्, दुई चारवटा गाडी परिवार मात्रै हिँडिरहेका छन्। मलाई त्यो धेरै ठुलो परिवर्तन हो जस्तो लाग्छ साथीहरू। हिजोको सरकार ले जित्दाखेरि कहाँ खादामाला लगाउने, कहाँ चाहिँ सम्मान कार्यक्रम, कहाँ चाहिँ विजय र्याली, केही छैन, केही छैन, केही पनि छैन। न त विजय र्याली छ, न त कुनै रिबन काट्न गएका छन्, न त केही छ। उनीलाई शोकै छैन, न त रिबन काट्ने, न कुनै सुरुङ मार्ग उद्घाटन गर्ने। ए बालेन शाहले सुरुङ मार्ग उद्घाटन गर्छ भनेर एमालेका कतिपय मान्छेलाई ज्वरो आएको थियो, तर बालेनले बालै दिएन त्यो कुरामा। जसले उद्घाटन गरे पनि के, नेपाल सरकारको पैसा हो, त्यही पनि विदेशीको सहयोगमा बनेको हो, त्यो जसले उद्घाटन गरे पनि के हुन्छ त? जसले उद्घाटन गरे पनि के भयो, बालेनले बालै दिएन। अब यो फरक छ क्या साथीहरू, हिजो तिमीहरूको बाका पालामा र अहिले हाम्रो दाजु बालेन शाहको पालामा धेरै कुरा फरक भइसकेको छ। तिमीहरूले जेसुकै भन, मलाई झोले भने पनि भन, अन्धभक्त भने पनि भन, भने जति भएको छैन है, फेरि भने जति भएको छैन, हामीले आशा गरे अनुरूप भएको छैन, तर परिवर्तन धेरै भइसकेको छ। प्रशासनिक कुरामा, सुशासनका मामिलामा धेरै कुरा परिवर्तन भइसकेको छ। धेरै कुरा म फेरि पनि भन्छु, हामीले आशा गरे जति भएको छैन, तर हिजोको तुलनामा बब्बालै भइसकेको छ।
हामी खगेन्द्र सुनवार जस्तालाई गाली गर्छौँ हैन, आलोचना गर्छौँ, प्रश्न गर्छौँ, किन उसले भ्रष्टाचारको कुराहरू बोल्यो भनेर, उसले प्रहरीमा भएको अनियमितता र भ्रष्टाचारको कुराहरू अगाडि ल्यायो भनेर। जबकि हाम्रो प्रहरीलाई हेऱ्यो भने अहिलेसम्म प्रहरीको 3टा आइजिपी जेल सजाय भोगेको अवस्था छ। यो खगेन्द्र सुनवारको सानो क्लिप हेरौँ, त्यसपछि केही कुराहरू राख्छु।
ए भन भन भाइयो, भन कति खाइयो, भन छिटो चाहियो, लौ छिटो भन, यता भन, भैलीको शैलीमा प्रश्न हुँदैन। प्रश्नकर्ता वक्ता अस्वाभाविक अमर्यादित लाग्यो भने समितिको सभापतिले आजैको मितिबाट घर पठाइदिनु होला। म दैलेखको नाइट बस चढ्न तयार छु। हामीले 15 दिनभित्रमा त्यो प्रहरीको स्रोत साधन खरिदमा भएका बदमासीका बारेमा हामीले डकुमेन्ट मागेका थियौँ, त्यो आएको आएन। फेरि यही बिचमा प्रहरीले करोडौँको टेन्डर आह्वान गरेको छ। निश्चित बिचौलियाहरूले प्रहरीको हेडक्वार्टर कब्जा गरेका छन्। अस्ति गरेको प्रश्नमा म अडिग छु, मजबुत छु। कहीँ कतै कोही साथीहरूलाई मेरो मानवर्धन भयो भन्ने लाग्छ भने यहाँ उतापट्टि अदालत छ, गएर मुद्दा हाल्नुहोला। कटघरामा उभिएर जवाफ दिनलाई म तयार छु।
माछालाई पौडिन सिकाउने, चितुवालाई दौडिन सिकाउने, लाफिङ बुद्धलाई हाँस्न सिकाउने, भालेलाई बाँच्न सिकाउने।
सुरुमा त खगेन्द्र सुनवारलाई धेरै धेरै धन्यवाद हैन, यत्रो आँटको लागि, यस्तो अदम्य साहसको लागि हैन। यो प्रश्न गर्न पनि एउटा चाहिँ आँट चाहिन्छ हैन, एउटा साहस चाहिन्छ क्या। हजुरहरूलाई थाहा छ एउटा कुरा, अहिलेसम्म 9 जना प्रहरी, उच्च प्रहरी ओहदामा बस्नुभएको प्रहरी निरीक्षकहरू चाहिँ जेल सजाय काट्नु भएको छ हैन। त्यसमा 3 जना आइजिपी हुनुहुन्छ, 2 जना एआइजी हुनुहुन्छ, 2 जना डिआइजी हुनुहुन्छ, एउटा एसएसपी हुनुहुन्छ र एउटा एसपी हुनुहुन्छ। र हामी यहाँ गाली चाहिँ खगेन्द्र सुनवारलाई गरिरहेको हुन्छौँ हैन। खगेन्द्र सुनवारले जुन अस्ति आइजिपी दानबहादुर कार्कीलाई प्रश्न गर्नुभएको थियो, त्यो प्रश्न गर्नुभएको, त्यो सोध्नु भएको क्वाइरीहरू सोध्नु भएको हो, बजारमा आएको हल्लाहरू सोध्नु भएको हो, कति कुरा पुष्टि भएका कुराहरू पनि सोध्नु भएको छ। आइजिपीको घरमा चोरी भएको भन्ने मैले पनि सुनेको थिएँ हैन, न्युज कुराहरूमा आएको कुराहरू हो र त्यहाँ मैले पनि सुनेको है। जुन खगेन्द्र सुनवारले जुन प्रश्न गर्नुभएको थियो संसदीय समितिमा आइजिपीलाई, त्यो मैले पनि न्युजमा पढेको कुराहरू थियो हैन। प्रश्न गर्न त पाउनु पर्यो नि, किनभने हाम्रो प्रहरीको इतिहास त राम्रो छैन नि। सबै धेरैजना पहिलाको पूर्व इन्क्लुडिङ प्रहरीको आइजिपी हैन जेल सजाय काट्नु भएको छैन। एकजना हैन, तीन तीनजना आइजिपी जेल सजाय भ्रष्टाचारको मुद्दामा मुसेर जेल सजाय काट्नु भएको छ। चाहिन्छ भने म यहाँ लिस्टै राखिदिन्छु हैन। पूर्व आइजिपी ओम विक्रम राणा सुडान घोटालामा 2 वर्ष कैद, पूर्व आइजिपी हेमबहादुर गुरुङ 1 वर्ष सुडान घोटालामा कैद सजाय, पूर्व आइजिपी रमेश चन्द्र ठकुरी 1 वर्ष कैद सुडान घोटाला, पूर्व एआइजी श्यामबहादुर थापा 1 वर्ष कैद हैन भ्रष्टाचारको मुद्दामा, पूर्व एआइजी दीपक सिंह थाङदेन 1 वर्ष कैद, पूर्व डिआइजी दीपक कुमार श्रेष्ठ 6 महिना कैद, पूर्व डिआइजी महेश विक्रम साई भ्रष्टाचारको मुद्दामा 3 वर्ष कैद, पूर्व एसएसपी रवि प्रताप राणा 6 महिना कैद, पूर्व एसपी दिपेन्द्र पनेरू 3 वर्ष कैद हैन। 9 जना, यो त उच्च प्रहरीको उच्च र्याङ्कमा हाइराकीमा भएको मान्छेहरूको राखेको हैन। प्रहरीमा पनि यस्तो छ नि त, त्यही भएर प्रश्नहरू गर्नुभएको हो क्या खगेन्द्र सुनवारले हैन। धेरै क्रिटिसाइज गरियो उहाँलाई योभन्दा अगाडिको हप्ता हैन। उहाँले सोध्नु भएको प्रश्न जायज थियो, थोडा अलिकति शैली तलमाथि भएको हुनसक्छ होइन। मलाई त शैली पनि ठिक ठिकै लागेको थियो, त्यस्तो नराम्रो लागेको थिएन होइन। सबैको आफ्नो हेर्ने नजरिया हुन्छ, उहाँको बोल्ने शैली होइन। हाम्रो सबैको ग्रोन अप एउटा भइरहेको हुन्छ नि, तपाईँको ग्रोन अप छुट्टै हुन्छ, मेरो हुर्काइ फरक हुन्छ होइन। त्यो मान्छे हेरे हेरेर हुने कुराहरू हो होइन। मान्छेको त्यो बोलीचाली, जस्तै हाम्रो काभ्रेतिर बोल्ने भाषा छुट्टै हुन्छ होइन, अनि पश्चिमतिर बोल्ने भाषाहरू छुट्टै हुन्छ, त्यहाँको रहनसहन छुट्टै हुन्छ। त्यो खगेन्द्र सुनुवारको पनि एउटा शैली छ, त्यो शैलीलाई धेरैले मन पराउनुहुन्छ, धेरैले अब क्रिटिसाइज पनि गर्नुहुन्छ, त्यो आफ्नो कुरा हो होइन। तर खगेन्द्र सुनुवारले उठाएको मुद्दा चाहिँ सही थियो क्या। त्यो आइजिपीको जुन प्रसङ्ग उठाउनु भएको थियो त्यो चाहिँ सही थियो। त्यसको खास उहाँले जवाफ माग्नु भएको हो, त्यसलाई अतिरञ्जित गरेर चाहिँ कुरा अन्त अन्ततिर मोडियो, उहाँको शैली बोल्ने शैलीतिर गइयो होइन। जुन चाहिँ प्रश्न त्यो थिएन, प्रश्न अर्कै थियो, कुराहरू त्यहाँ मोडियो र सामाजिक सञ्जालमा पनि उहाँको धेरै क्रिटिसाइज भयो। मेरो चाहिँ यसमा असहमति थियो। यतिको आँट र यतिको साहस चाहिँ चाहिन्छ है, अनि मात्रै परिवर्तन आउँछ होइन। खगेन्द्र सुनुवारले जुन आँट र जुन साहस देखाउनु भएको छ त्यसलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु होइन। यसरी नै अगाडि बढ्नुहोस् खगेन्द्र सुनुवारजी, जनता तपाईँको साथमा हुनेछन्। धन्यवाद।
आज म र मेरो परिवारले जिल्ला अदालतबाट सफाइ पायो, उच्च अदालतबाट सफाइ पायो, तर तपाईँहरू मिडियाबाट सफाइ पाएको छैन हजुर। कहाँ छौ विभिन्न पार्टीहरू, कहाँ छौ जनतासँग कुरा गर्ने मिडिया र कहाँ छौ टेलिभिजनहरू? तिमीहरूको गेट गेटमा पुऱ्याए है। आमामामा, तिमीहरूले कभर गर्यौ, यस्तो तरिकाले कभर गर्यौ कि म र मेरो परिवारलाई स्वत दोषी ठहरायो। तिमीहरूको अदालतमा त मैले सफाइ पाउन सकिनँ, तर देशको सम्मानित जिल्ला अदालत र उच्च अदालतबाट मैले सफाइ पाएँ। यसमा के भन्छौ? यो न्युज त तिमीहरूले कभर गर्दैनौ, थाहा छ। मसँग छैन तिमीहरूलाई दिनको लागि कुनै पैसा। तिमीहरूले यस्तो ढङ्गले न्युज हाल्यौ कि विदेशमा गएर कमाएर ल्याएको 60 लाख 65 लाख निर्मला पन्त मैनालीले खाइदियो, निशान मैनालीले खाइदियो, निशान मैनालीको परिवारले सबै झ्वाम पारिदियो। ए खाडीमा गएर कमाएको पैसा, मेरो बाउ पनि खाडीमै गएर कमाएको हो, मेरो बाउ पनि मलेसिया नै गएको हो। तिमीहरूले अलिकति पनि क्रस चेक गर्न ठानेनौ। यसै तरिकाले जो पाए त्यहीलाई लाइभमा ल्याएर अन एयर कुर्सीमा बसाएर मेरो परिवारमाथि यति आलोचना गर्यौ कि अहिले मेरो युट्युबमा निशान मैनाली सर्च गर्दाखेरि ठग भनेर आउँछ होइन त, यतिसम्मको बनायो। त्यो म हटाउन सक्दिनँ साथीहरू, तर मैले फेरि पनि भन्दैछु, तिमीहरू मिडियाहरू महान रहेछौ, तिमीहरू मिडियाहरू देशको अदालत रहेछौ, तर तिमीहरूको अदालतबाट मैले फैसला पाउन सकिनँ हजुर। देशमा यस्तो कुनै मिडिया छ जुन अदालतको कुरा देखाउँछ भने आज मेरो यो कुरा देखाऊ। मैले देशको सम्मानित अदालतलाई कुर्या थिएँ, आज फैसला आयो, पूर्ण पाठ आयो, फैसला अस्ति नै भएको थियो। म आज रुदिनँ पनि, तिमीहरूले मलाई यति रुवायो यति रुवायो, म मर्न समेत बाध्य गराउँथ्यो तिमीहरूले, तर म मर्नु हुँदैन साथीहरू। म माथि लागेका यत्रा निराधार आरोपहरू आज सबै अपुष्ट भए, कुनै पनि एउटा पनि पुष्टि भएन। मेरो परिवारमाथि लागेको आरोप कुनै पनि पुष्टि भएन। मगरमच्छको आँसु बगाएर माइती घरमा ल्याएर बसाएर मलाई आरोप मात्र लाउन सक्ने हो साथीहरू, पुष्टि गर्न सक्दैनौ। त्यसको लागि प्रमाण चाहिन्छ। देशको अड्डा अदालत छ, तिमीहरूको मिडियाले गर्ने होइन साथीहरू। मिडियाले राम्रो कुरा देखाउने हो, तर देशको मिडिया बिकेसी कसैको बाउको केही लाग्दैन रहेछ। भयो साथीहरू, मलाई भन्नु केही छैन अरू, मलाई यहाँ आएर कराउनु पनि केही पनि छैन। बस तपाईँहरूले बुझ्नु भएको छ होला, सेयर गरिदिनुहोस्। जति पनि ससाना कन्टेन्ट क्रिएटरहरू हुनुहुन्छ यो न्युजलाई सेयर गरिदिनुहोस्, रिपोस्ट गरिदिनुहोस्, हालिदिनुहोस्। मिडियाले मेरो न्युज कभर गर्दैन, किनकि न म एमालेको परे, न म काङ्ग्रेसको परे, न म माओवादीको परे, म कुनै पार्टीको पनि परिनँ साथीहरू। मैले राम्रो मान्छेलाई समर्थन गरेको थिएँ, त्यसको आधारमा मेरो परिवार र मलाई अनेक थरीको आरोप लगाए, लास्टमा कुनै पनि आरोप पुष्टि भएन। आज मैले सफाइ पाएँ, यही पत्र छ मेरो हातमा।
प्रधानमन्त्री बालेन कास्कीको अन्नपूर्ण इको भिलेज रिसोर्टमा पुग्नुभयो। भनियो यो निजी भ्रमण हो, तर प्रश्न छ, प्रधानमन्त्री कहाँ जाँदै हुनुहुन्छ, कसका साथ जाँदै हुनुहुन्छ, किन जाँदै हुनुहुन्छ, देशवासीले थाहा पाउनुपर्छ। तर प्रधानमन्त्री बालेनको सचिवालयले भ्रमण टोलीको विवरण सार्वजनिक गरेन। सुरक्षा चुनौतीका कारण सूचना नदिएको भनियो। सुरक्षा चुनौती छ भने प्रश्न झन गम्भीर छ, के प्रधानमन्त्री बालेन देशमै असुरक्षित हुनुहुन्छ? उहाँलाई कसबाट सुरक्षा चुनौती छ? आन्तरिक पक्षबाट हो कि बाह्य पक्षबाट? यदि प्रधानमन्त्री नै असुरक्षित हुनुहुन्छ भने नेपाली नागरिक कति सुरक्षित छन्? यदि सुरक्षा जोखिम यति धेरै थियो भने प्रधानमन्त्री काठमाडौँ उपत्यका बाहिर किन निस्किनुभयो? निजी भ्रमणमा जानै पर्ने यस्तो के बाध्यता थियो? हामीले विगतका प्रधानमन्त्रीका भ्रमण पनि देखेका छौँ। कहाँ जाने, किन जाने, कहाँ बस्ने, भ्रमण टोलीमा को को जाने सामान्यतया जानकारी दिइन्थ्यो। तर अहिले प्रधानमन्त्री कहाँ जाँदैछन् भन्ने पनि थाहा नपाउने अवस्था आएको छ। यो कस्तो भ्रमण हो? प्रधानमन्त्री कुनै निजी व्यक्ति होइनन्, उहाँ राज्यको प्रमुख कार्यकारी हुनुहुन्छ। उहाँको भ्रमण सार्वजनिक सरोकारको विषय हो। अर्को विषय झन गम्भीर छ। भनिएको छ प्रधानमन्त्री शनिबार हेलिकप्टरबाट मुस्ताङ जाने तयारीमा हुनुहुन्छ। लोमाङथाङको लोहो घ्याकर गुम्बा जाने भनिएको छ। त्यही गुम्बामा 4 दिन अघि नेपाल स्थित अमेरिकी दूतावासका सार्वजनिक मामिला प्रमुख माइक जे हार्कर पुगेका थिए। गत वर्ष अमेरिकी राजदूत डिन आर थम्सन पनि त्यही पुगेका थिए। यो संयोग मात्र हो कि एकपछि अर्को अमेरिकी कूटनीतिज्ञ पुग्ने ठाउँमा प्रधानमन्त्री पनि पुग्दै हुनुहुन्छ, तर भ्रमणको जानकारी गोप्य राखिएको छ। किन? त्यसमाथि त्यही गुम्बाको तस्बिर नेपालको चुच्चे नक्सा हटाएर 1 रुपैयाँको सिक्कामा राख्ने प्रयास पनि भएको थियो। विवाद भएपछि सरकार पछि हट्यो। त्यसैले यो ठाउँ आफैमा संवेदनशील छ। यस्तो संवेदनशील ठाउँमा प्रधानमन्त्री जाँदै हुनुहुन्छ, त्यो पनि अमेरिकी कूटनीतिज्ञको भ्रमण लगत्तै। प्रधानमन्त्रीको त्यहाँ जाने उद्देश्य के हो? कसलाई भेट्ने हो? कोसँग भेट्ने हो? के विषयमा छलफल हुने हो? सरकारले स्पष्ट पार्नु पर्दैन? मैले कसैलाई आरोप लगाउन खोजेको होइन, तर प्रश्न गर्न पाउने मेरो अधिकार मात्र होइन, जिम्मेवारी पनि हो। मुस्ताङलाई राजनीतिक विश्लेषक बुद्ध छिरिङ मोक्ताङले भू राजनीतिको इपिसेन्टर भन्नुभएको छ। यस्तो संवेदनशील भूगोलमा प्रधानमन्त्रीको गोप्य भ्रमण हुन्छ। भ्रमण टोलीबारे पनि जानकारी दिइँदैन। त्यसलाई सामान्य भ्रमण भनेर मात्र पछ्याउन मिल्छ? सरकार पारदर्शी हुनुपर्छ, प्रधानमन्त्रीको कार्यालय झन पारदर्शी हुनुपर्छ। सुरक्षाको नाममा सबै कुरा लुकाउन।
साथीहरू, हिजो संसदको रोस्टरमा उभिएर एमालेका संसदका नेता रामबहादुर थापा बादलको गर्जन तपाईँ हामी सबैले सुनेकै होला। बादलको यो गर्जनले घन्टे पार्टीका नेता कार्यकर्ताको दिमागदेखि मुटुसम्मको घन्टी त बजाइदियो बजाइदियो, सँगसँगै नेपालको राष्ट्रियता सार्वभौमसत्ताको विरुद्धमा खुलेआम रूपमा गतिविधि गर्ने साम्राज्यवाद र त्यसका साराका सारा मुखियाचाहरूको पनि यसले घन्टी बजाइदिएको छ। खास गरिकन नेपालमा जेनजी आन्दोलन मार्फत घुसपेट गराएर विध्वंसात्मक कार्य मार्फत नेपालको प्राकृतिक स्रोत साधन सम्पदा सार्वभौमिकता र यहाँको पुरातात्विक सम्पदालाई चाहिँ तपाईँको ध्वस्त बनाउने र नेपालको पहिचान मेटाउनको निम्ति प्रयोग भएको बरबरा फाउन्डेसन, फ्री तिब्बत मुभमेन्टसँग जोडिएको दलाई लामाको ग्याङ, टिओबी ग्रुप, सिआइए र साम्राज्यवादका अनेकन एनजिओ आइएनजिओ लगायतका एजेन्टहरू र साम्राज्यवादको सैन्य साझेदारको रूपमा उसको बुख्याचाको रूपमा काम गरिरहेको देशको राष्ट्रघाती सेना, यो सबै सबैको चाहिँ तपाईँको पर्दाफास भएको छ र यिनीहरूको चाहिँ तपाईँको दिमागमा घन्टी बजेको छ, मुटुको पनि घन्टी बजेको छ। यो सत्य कुरा ओकलेर यी सबै अवसरवादी र प्रतिक्रियावादी र जनता र राष्ट्रका दुश्मनहरूको भय सिर्जना गरिदिने र मुटु र मस्तिष्कमा ढ्याङ्ग्रो बजाइदिने कर्ममा काबिल भएकोमा मैले रामबहादुर थापा बादललाई एकचोटि होइन 10 चोटि सलाम गरिदिन्छु। यसो भनिरहँदाखेरि कतिपय बुखियाचाहरूले मलाई के भन्न सक्दछन् भने यो रामबहादुर थापाको चाहिँ तपाईँको झोले रहेछ भन्न सक्दछ। अनि रामबहादुर थापा का अभिव्यक्तिहरूलाई समर्थन गरेको कारणले गर्दाखेरि एमालेको कार्यकर्ता पो हो कि पनि भनेर चाहिँ तपाईँको मलाई गाली गर्छ। यो कुरा मलाई राम्रो थाहा छ। सत्य बोल्दाखेरि कसैले गाली गर्छ भने, सत्य कसैले बोलेको कुरालाई खुला हृदयले समर्थन गरिदिँदाखेरि कसैले दुत्कार्छ भने त्यसको निम्ति मलाई कुनै आपत्ति छैन। राम्रो काम गर्ने सबैको समर्थन गर्ने र नराम्रो काम गर्ने सबैको विरोध गर्ने चरित्र बोकेको मान्छे हुनुको नाताले मैले यस्तो अभिव्यक्ति दिने गरेको छु। खास गरिकन रामबहादुर थापा बादलका धेरै कुरा मलाई मनपर्छ व्यक्तिगत रूपमा। उनलाई मैले नजिकबाट चिन्छु, नजिकबाट जान्छु, नजिकबाट चाहिँ तपाईँको उनप्रति महसुस गर्छु। उनीसँगको मेरो सम्बन्ध अन्तर्विरोधपूर्ण सम्बन्ध छ। उनले पनि मलाई नजिकबाट चिनेकै छन्, मैले पनि चिनेकै छु, उनले पनि मलाई बुझेकै छन्, मैले पनि बुझेकै छु। तर मेरो र उनको सहयात्रा छैन, सहयात्रा हुँदा पनि हुँदैन यो प्रक्रियामा। उनका कडा अभिव्यक्ति, उनका खुल्ला दृष्टिकोण र निष्कलङ्क चेतना, चिन्तन र दृष्टिकोणप्रति म सदैव तारिफ नै गर्दछु।
तर बादलका भावनात्मक उत्तेजना र अस्थिर राजनीतिक चरित्रको म सदैव आलोचक। यही कारणले बादलसँग सँगै हुन सक्ने संयोग सम्भावना कुनै पनि रहेन मेरा साथ। यो कुरा सायद बादलले पनि बुझेकै होलान् भन्ने लाग्दछ। जहाँसम्म एमालेको कुरा छ, 53 सालको राष्ट्रघाती महाकाली सन्धिमा हस्ताक्षर गरिसकेपछि एमाले प्रतिको टोटलका टोटल 100का 100 मेरो चाहिँ तपाईँको मोहभङ्ग भएको स्थिति हो। त्यहाँदेखि भावै आउँदैन। त्यो पार्टीभित्रका कतिपय नेताहरूले गरेका देशभक्तिपूर्ण अडान र अभिव्यक्तिको म सधैँभरि खुला प्रशंसक हो, त्यो छुट्टै विषय हो। तर राजनैतिक रूपले एमालेसँगको भएको मोहभङ्गमा पुनरावृत्ति हुने सम्भावना मैले देखेको छैन यथास्थितिमा। व्यक्तिगत समर्थन गर्ने कुरा सबैको गर्न सकिन्छ। अहिले बादलले सत्य बोलेको कुरा, साँचो बोलेको कुराको समर्थन गरिएकै छ। कुनै जमानामा एमालेका उपाध्यक्ष अथवा त्यतिखेर नेता भइसकेका भीमरावले राष्ट्रियताको पक्षमा गरेका राम्रा अभिव्यक्ति र सार्वभौमसत्ताको पक्षमा दृढतापूर्वक खडा भएका विषयहरू र एमसीसी एसपीपी जस्ता राष्ट्रघाती प्रावधानको विरुद्धमा चाहिँ तपाईँको उभिएर बोलेका विषयहरूको खुला समर्थन गरेकै हो। त्यस्तै प्रेम सुवाल, चित्रबहादुर केसी जस्ता नेताहरूले देशको राष्ट्रियताको सन्दर्भमा बोलेका अभिव्यक्तिहरूको पनि तपाईँको समर्थन गरेको हो, त्यसको पक्षमा बोलेकै हो, बोलिन्छ। खराब कर्म गर्नेहरूको विरुद्धमा चाहिँ तपाईँको आगो ओकलिन्छ, ओकलिँदै आएको। यो कर्मको निरन्तरतामा उठेका र अगाडि बढेका हाम्रा पाइला रोकिँदैन। त्यसकारणले गर्दाखेरि मलाई बादलले हिजो दिएका अभिव्यक्ति प्रतिको मेरो समर्थनलाई मान्छेले जसरी बुझुन् त्यो बुझ्ने छुट उनीहरूलाई छ। त्यसप्रति मेरो कुनै चाहिँ तपाईँको आश्चर्य मान्नुपर्ने र चाहिँ तपाईँको आतङ्कित हुनुपर्ने स्थिति छैन। अब जहाँसम्म मैले यहाँ मुख्य जोड्न खोजेको कुरा चाहिँ बादलको यो अभिव्यक्ति पछाडि साम्राज्यवादीहरूको, घन्टेहरूको, दलाई लामाका एजेन्टहरूको र यहाँका साराका सारा एनजिओ आइएनजिओ मार्फत चाहिँ तपाईँको देशको अस्मिता लुट्नको निम्ति अनवरत रूपमा खटिएका प्रतिक्रियावादी जत्थाहरूको मात्रै तपाईँको दिमाग र मुटुमा घन्टी बजेन। यहाँ एमाले भित्रकै एउटा तबकाको पनि दिमागमा को घन्टी किन बज्यो, यो चाहिँ मलाई आश्चर्य लागेको छ। बादलले सार्वजनिक रूपमा चाहिँ तपाईँको देशका दुश्मनहरूको बारेमा फेरिस्त बताइरहँदाखेरि एमाले पार्टीका जिम्मेवार मान्छेहरूले नै यसको चाहिँ तपाईँको घुमाउरो पाराले अहिले किन विरोध गरिरहेका छन्, त्यो चाहिँ उदेक लाग्दो विषय छ। फेरि ती विरोध गर्ने मान्छे कुनै गतिला मान्छे चाहिँ छैन। खड्गप्रसाद ओलीको हनुमान चालिसा पढेर उनको लगौटी समातेर हजारौं र सयौं अपराधको चाहिँ तपाईँको भारी बोकेर यहाँसम्म आएका जत्थाहरूले चाहिँ तपाईँको अहिले बादलको यो अभिव्यक्तिको विरोध गरिरहेका छन्। हिजो मात्रै बेलुका शङ्कर पोखरेलको एउटा चाहिँ तपाईँको मिडियामा आएको मैले अभिव्यक्ति सुनेको थिएँ। उनको कुरा के थियो भन्दाखेरि एमाले र सेनालाई चाहिँ तपाईँको कमजोर बनाउनको निम्ति विभिन्न प्रकारका गतिविधिहरू यहाँ भएका छन्, विभिन्न तरिकाले चाहिँ तपाईँको प्रायोजित मान्छेले अभिव्यक्ति दिएका छन् र दिँदै आएका छन् भन्ने उनको भनाइ थियो। एमालेलाई सक्नको निम्ति बाहिरी कारणले एमाले सकिँदैन। शङ्कर पोखरेलहरू जस्ता खराब मान्छेहरूका चरित्र र आचरणको कारणले एमाले यहाँसम्म आएको र सकिने स्थितिमा पुगेको र उनीहरूको बानी व्यवहार आचरण नसुध्रिएदेखि चाहिँ तपाईँको एमाले चाँडै सकिन्छ। यसमा चाहिँ तपाईँको सन्देह मान्नुपर्ने विषय नै छैन। या एमाले मुक्त शङ्कर पोखरेल हुनुपर्छ या शङ्कर पोखरेल मुक्त एमाले हुनुपर्छ, नभए एमाले सिधैहाल्छन् होइन। ओली मुक्त एमाले थियो भने चाहिँ तपाईँको सायद एमाले यतिखेरसम्म चाहिँ तपाईँको अलिकति फस्टाउँथ्यो होला, यो हालतमा पुग्दैन थियो होला। त्यस कारणले बाहिरका मान्छे आएर एमाले सक्दै आएनन्। एमाले सक्ने र एमाले यो हालतमा पुग्नको निम्ति एमाले भित्र भएका नेतृत्वको मुख्य टिम नै मुख्य जिम्मेवार छ र त्यसकै कमजोरीको बिचमा चाहिँ तपाईँको प्रतिक्रियावादीहरू खेलेका हुन्। कुरा क्लियर छ। त्यसका निम्ति साम्राज्यवादीहरू चाहिँ तपाईँको दलाई लामालाई प्रयोग गरेर, नेपालको सेना नामको साम्राज्यवादको बुख्याचालाई प्रयोग गरेर, अशोक सिद्धेल जस्ता चाहिँ तपाईँको आइपिएसका चाहिँ तपाईँको प्रतिनिधिहरूलाई चाहिँ तपाईँको यहाँ प्रयोग गरेर, सुदन गुरुङ र बालेन शाह जस्ता चाहिँ तपाईँको टिओबीका मतियार र अमेरिकी युथ काउन्सिलका चाहिँ तपाईँको भिजिलेन्तेहरूलाई प्रयोग गरेर चाहिँ तपाईँको देशको सार्वभौम सत्ता चाहिँ तपाईँको खतम बनाएको। त्यस कारणले यस्ता प्रकारका चाहिँ तपाईँको देशको सार्वभौम सत्ता डढाउने, देशलाई खरानी बनाउने मतियारमा प्रयोग भएका सेनाहरूको चाहिँ तपाईँको अस्तित्वको चाहिँ तपाईँको सुरक्षा गर्नुपर्ने कुनै जरुरी छैन। यो सेनाको चाहिँ तपाईँको अस्तित्व, यसको चाहिँ तपाईँको गरिमा नेपाली जनताले होइन, सेना आफैले सिद्ध्याएको छ। वीरेन्द्रको परिवार वंशनाश हुँदाखेरि चाहिँ तपाईँको लुकेर बस्ने सेना, चुई नबोल्ने सेना र वीरेन्द्रको वंशनाश गर्दाखेरि साम्राज्यवादको मतियारको रूपमा प्रयोग भएको यो चाहिँ बुख्याचा सेना। अनि सिंहदरबार जल्दाखेरि चाहिँ तपाईँको रमिता हेरेर बस्ने सेना, राष्ट्रपति भवन सर्वोच्च अदालत जल्दाखेरि मतियार भएर बस्ने सेना, त्यति मात्रै होइन सुकुम्बासीका बस्तीमा डोजर लगाउनको निम्ति प्रयोग हुने सेना र देशको छिमेकीहरूले विदेशीहरूले चाहिँ सीमा मिचिरहँदाखेरि देशको सीमामा ल्याएर विदेशी सेनाहरूलाई परेड विदेशीहरूले खेलाउँदाखेरि चाहिँ तपाईँको आँखा चिम्लेर बस्ने सेनाको औचित्य के छ? र यो सेनालाई कमजोर बनाउनु वा नबनाउनुसँग चाहिँ के सम्बन्ध छ? यति कुरा जान्दा जान्दै पनि एमालेको शङ्कर पोखरेल लगायतका मार्काका बुख्याचाहरू आज किन रोइरहेका छन् र बादलको अभिव्यक्तिबाट उनीहरूको चाहिँ तपाईँको दिमागको घन्टी किन बजिरहेको छ, मुटुमा ढ्याङ्ग्रो किन ठोकिरहेको छ, यो चाहिँ अचम्मको कुरा छ। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँको आजको परिस्थिति के हो त भन्दाखेरि सत्य न्यायको विरुद्धमा उभिने मान्छेहरू चाहिँ तपाईँको घोषित वा अघोषित रूपमा चाहिँ तपाईँको एउटा ठाउँमा उभिएका छन्। एमाले भित्रको र घन्टेभित्रको चाहिँ तपाईँको अघोषित कार्यकर्ताको लक्षण हो यो।
हिजो माननीय आशिका तामाङले टेबल ठोकेको, चिच्याएको, कराएको हैन, अनि अभद्र शैलीले व्यवहार गरेको सबैले देख्नुभयो हो। किनभने महानगरको एउटा कार्यक्रम थियो जहाँ महानगरका कार्यवाहक प्रमुख सुनिता डङ्गोल, चिरीबाबु महर्जन ललितपुरबाट सबैजना हुनुहुन्थ्यो त्यहाँ। अनि छलफलको विषयमा केही समय आशिका तामाङ आक्रामक देखिनुभयो, सबैले देखियो त्यही हैन। अनि प्रतिपक्ष र विरोधीहरूलाई मसला मिल्यो, धमाधमै यस्तो उस्तो घन्टे सरकारको यस्तो दादागिरी शैली ह्यानत्यान भनेर लेखियो हैन, मसला पुग्यो, टिआरपी पुग्यो। वास्तवमा आशिका तामाङ किन चिच्याउनु भएको थियो, किन कराउनु भएको थियो, के कारणले उहाँको आक्रोश थियो, कसैले विचार गर्यो? कसैले त पुरा सुन्यो? सुनेको भएदेखि त सायद आशिका तामाङलाई त सम्मान गर्नुपर्ने थियो। हिजोको विषय थियो फोहोर व्यवस्थापन, जुन सिस्टोल र बञ्चरे डाँडामा लगेर फाल्ने कुराहरू थियो नि, त्यहाँका जनताले भोग्नु परेको शास्ति, त्यहाँको फोहोरले त्यहाँका जनतामा झिँगाको प्रकोप, यत्र यत्र एक पाउ जत्रो टाउका भएका झिँगा भात खाँदा खाँदै मुखमा पर्ने, त्यहाँका छोरीचेलीलाई कसैले पनि ओहो यस्तो फोहोर ठाउँका छोरछोरीहरू न विवाह गर्न मान्ने, न त्यहाँका छोराहरूले कहीँबाट छोरीचेली ल्याउनको लागि कहाँ बस्छ भन्दा फलानु ठाउँमा, त्यस्तो फोहोर डम्पिङ गर्ने ठाउँमा त कसले दिन्छ र छोरछोरी? त्यो पीडा भोग्ने मान्छेलाई थाहा छ नि। अनि त्यहाँको कारणले त्यहाँ रोग कति लाग्छ झिँगा जन्ने प्रकोपले, त्यो कुरा कसैले देखेको छ त्यहाँको जनताको विषयमा? बीसौँ वर्षदेखि यही मुद्दा उठाउने अनि चेल्ला गफ गर्ने अनि बिर्सिने। बालेनले पनि परार परार एकदमै धेरै त्यहाँको निम्ति आवाज उठाउँदाखेरि कसैले पनि साथ दिएको अवस्था थिएन। त्यहाँ सबै राजनीतिमा व्याप्त, झन् ओली सरकार राजनीतिमा बसी त बालेनले बोलेको एउटा कुरालाई उसले अर्कोतिर उडाइदिने। अनि सुनिता डङ्गोलज्यू तपाईँ होइन स्ट्यान्ड गरेर देश बन्छ, स्ट्यान्ड गरेर देश बन्छ भन्ने, अब तपाईँको लोलिते बोली त साह्रै मिठो छ, मिठो बोल्नुहुन्छ, एकदम राम्रो छ तपाईँको बोलीमा, मान्छे महझैँ गुलियो बोली छ। तर त्यो गुलियो बोलीले भएन कि जनता पीडामा पाएका जनता जति पनि छ नि पीडामा भएका तिनीहरूको समाधानमा जानु पर्यो। अहिले तपाईँ महानगर प्रमुख हुनुहुन्छ, तपाईँले के गर्नुहोस् भने त्यहाँ एउटा प्रतिवेदन दिनुहोस् सरकारलाई, त्यहाँका जनताले के त्यहाँ फोहोर व्यवस्थापन गर्नै भएन, यदि गर्ने हो भने त्यहाँका जति पनि घरधुरी छन् तिनीहरूलाई उनीहरूको प्रोपर्टीको भ्यालुएसन गरेर देशका अन्य कुनै पनि ठाउँमा उहाँहरूको इच्छा अनुसार राखिदिएर त्यो ठाउँलाई पूर्ण रूपमा डम्पिङ साइट बढाइयोस्। होइन भने फोहोरको डङ्गुर पनि त्यहीँ कस्ता कस्ता किसिमका फोहोर हुन्छन् आफै विचार गर्नुहोस्। अनि त्यही मानव बस्ती त्यो सुहाएको छ, अनि उनीहरूको निम्ति आवाज उठाउँदा चाहिँ रुखो ठुलो पल्टेको सरकारमा भएको अहमता देखाएको हुन्छ? हुँदैन। सबैका आफ्ना शैली हुन्छन्, बुझ्नुभयो नि। आशिका तामाङलाई चिल्लो बोल्न नआउला, तर उनको उद्देश्य गलत कहिल्यै पनि छैन र गलत नगर्ने मान्छे कहिल्यै पनि डराउँदैन कि।
म चिल्लो गरेर बोल्छु, मलाई कसले हेरे, म कहाँ एकदम हाइलाइटमा आउँछु, त्यो सोच्दैन। मात्र जनताको पीडा आवाज मात्र सुन्छ क्या उसले। उसले प्रतिपक्षले विरोधीले के भन्छन् सुन्दैन। ती बञ्चरे डाँडा र सिस्नोरका बासिकाको आँसु, उनीहरूको पीडा, उनीहरूलाई समाजले हेर्ने गरेको दृष्टिकोण, उनीहरूको परिवारमा परेको जुन जति पनि छ नि व्यवहार, त्यसलाई हेर्छ। र यो सबैको कर्तव्य र दायित्व पनि हो, ओन्ली आशिकाको मात्र होइन। अनि आफूले भने अनुसारको व्यवहार भएन भनेर यस्तो खालको व्यवहार देखाउने भन्न मिल्दैन सुनिताज्यू, किनभने अब चिल्ला कुराले हुने जमाना गए, बुझ्नुभयो नि। हिजो बालेन सरकारले काठमाडौँमा बाटो बनाउने बेलामा त्यस्तै विरोध भयो, अहिले आज युरोपतिरको जस्तो काठमाडौँ भन्दै फोटो खिच्छन् नि त, स्टन्ट गरेको देख्नुभएको थियो नि तपाईँले। हिजो बाटो बनाउने कुरामा खै नक्सा खै नक्सा भन्दा तपाईँको घरको नक्सा मसँग हुने कि तपाईँसँग भनेर बालेनले थर्काएको नि जनतालाई मनै परेको थियो। आज सुनिल लम्सालले यो बाटो बनेन भने ठेकदारको खुट्टा भाँच्नुपर्छ भनेको नि ठिक छ, हामीलाई त ठिक लाग्छ, किनभने हामी यो पुरानो जस्तो सुस्ते पार्टी एउटा चिज बनाउन वर्षौँ लाउने हामी चाहँदैनौँ। 2 वर्षमा बन्ने चिजलाई 20 वर्ष बनाएको हामी चाहँदैनौँ। भोट माग्दा पनि त्यही हो, महाधिवेशनमा पनि बालेन सरकारले भनेको त्यही हो। 20 वर्षदेखि फोहोर व्यवस्थापनको समस्या छ। अनि अहिले पनि चिरीबाबु तपाईँहरू ठुल्ठुला कुरा गरेर राम्रा चिल्ला गफ गरेर जनतालाई भाँजो हाल्न खोज्नु भएको, छारो हाल्न खोज्नु भएको होइन। एकदम मैले भने नि खगेन्द्र सुनार नै ठिक छन्, आइजिपी भन्दा महान भनेर उहाँलाई सम्मान दिनुपर्छ भन्ने छैन, दिने ठाउँमा दिनुभएको छ। तर यदि आइजिपी सही हुनुहुन्छ भने ओहो एउटा राज्यको राष्ट्रभक्त छोरोले आवाज उठायो है प्रहरीको निम्ति, उनीहरूको पोसाकमा भएको घोटालाको निम्ति आवाज उठायो, यो त देशको सच्चा चाहिँ देशभक्त छोरो भनेर गर्व गरे हुँदैन? आफू गलत छैन भने किन डराउने? हो बाबु, छानबिन गर्नुपर्छ हो, तपाईँले राम्रो कुरा ल्याउनु भयो, कमसेकम एकजना त प्रहरीको हक अधिकारको निम्ति उठ्यो भन्न सकिँदैन। आफू गलत छैन भने एक्सन लिन डराउनु पर्दैन। त्यही भएर हामीलाई चिल्ला फोस्रा गफ गरेर ए मान्छेको आँखा छारो हालेर 25 वर्षसम्म काम नगर्ने भन्दा खस्रो बोलेर तुरुन्त जनतालाई राहत दिने माननीयहरू ज्यू चाहिएको छ। आशिका तामाङलाई सेल्युट।
महिला कानुन मन्त्री भएको देशमा बालिका मरिन्छन् अनि बालिकालाई बलात्कार गरेर मारेर फालिन्छन्। यो त खत्तम छे, यो त सक्की, राजीनामा दे भन्ने खालको नालायक कुपुत्रा कुपुत्रीहरू कन्टेन्टको नाममा भ्युज बटुल्नलाई बन्द गर्तिर थुतुर्नुहरू। राजनीतिकमाथि सरकारको राजीनामा हो कि कानुन बनाउन सल्लाह दिने हो? व्रत नबोल, तर यो भन्दै गर्दा भिक्टिमलाई चाहिँ फाइदा उठाउनुहोस् कसैले पनि भनेको होइन है। प्लिज न्याय दिनुपर्छ, बलात्कारीलाई कडाभन्दा कडा दण्ड सजाय दिनुपर्छ। तर कानुनमै लेखेको छैन रे गृहमन्त्रीज्यूले भन्नुभएको, त्यसको लागि कडा कानुन चाहिँ बनाइयोस्। अनि यो माओवादीको छाउरा छाउरी के भनिरहेछ थाहा छ? अहिले कानुन चाहिँ कस्तो खालको रे, माओवादी एमाले काङ्ग्रेसका पुराना पार्टीका परिचालित अनि अहिले भ्रम विकृतिका कति कतिजना कन्टेन्ट बनाउने, भ्लग बनाउने, कन्टेन्ट बिक्न गइरहेछ एउटा भिक्टिम नारीको लागि। देखिरहेछ न्याय माग्ने तिमीहरूको आचार कस्तो छ, भिडियोमा के भनिरहेछ, त्यो बोर्ड उचालेर ह्या ह्या भनिरहेछ। हाँसेर नजा, हाँसेर नजा, मजाक गरेर नजा, अर्काको छोरीलाई कन्टेन्टको नाममा डलर कमाउन पनि बन्द गर तँहरू, अरू कन्टेन्ट पाइनस्। अनि त्यो कानुन मन्त्रीको कुरा भन्न लागेको मैले एउटा इन्टरभ्यूमा भन्नुभएको छ, बलात्कार भनेको एउटा साधारण हो भन्ने कुन हिसाबमा भनेको छ? नेपालमा चाहिँ बलात्कार भएपछि त सकिनुपर्छ, मरिनुपर्छ, सुसाइड गर, डोरी तानेर मर भन्ने नेपाली समाज छ। यो समाजमा चाहिँ बलात्कारलाई त्यसरी लिनुहुन्न, खुलेआम छाती चौडाएर हिँड्न सक्नुपर्छ, कसैले भिक्टिम बनाएर त सकिस्, त समाजको लागि खत्तम पात्र होस् भन्ने भाषा चिर्नुपर्छ भनेर भन्ने खालको मनसाय छ क्या है। त्यो भनिरहेछ। छप्पै छिनाल्नु र एउटा बलात्कारी भिक्टिम भइसकेकी नारीलाई चाहिँ छिछि छिछि त खत्तम रहेछस् भने, जस्तै समीक्षा अधिकारीलाई केही समय अगाडि बलात्कार भन्ने भयो, उहाँलाई कस्तो खालको समाजले हेरिरहेछ। बलात्कार भएपछि चाहिँ आत्महत्या गर्नुपर्ने, मर्नुपर्छ, खत्तम हुनुपर्छ, सुसाइड गर्नुपर्छ भन्ने खालको नेपाली समाज छ। बलात्कार भएकी चेली चाहिँ सकी, संसारको सबैभन्दा त कुपात्र होस् भन्ने खालको प्रचलन छ। यस्तो भन्नु हुँदैन, समाजमा खुलेआम हिँड्नुपर्छ भन्ने एउटा त्यो खालको भाष्य सिर्जना छ। त्यसलाई लिएर यति नराम्रो ल्याएर त्यही एउटा यति क्लिप्स राखेर धजी फैलाइरहेछ। भोलि तेरो पनि छोराछोरी होला, तँ पनि होलास्, कानुनमा पुग्लास् है, एउटा सही बोल, आमाको रगतबाट जन्मिया छस् भने। तर कानुन बन्नुपर्छ, बलात्कारीलाई कडाभन्दा कडा सजाय हुनुपर्छ, त्यसको काटेर फाल्ने कानुन बने पनि बन्नुपर्छ। हामी त्यो छौँ है। यहाँ धेरैजना बिकिरहेछ। अनि सोभिता गौतमको कुरा ल्याएर राखेको छ, बालेन शाहको राजीनामामा गएको खातेहरू, खाते खातिनीहरू बा सरकारको राजीनामा माग्न गएको कि सरकार फाँसीको कानुन बनाउनु पर्यो सरकार भन्न जाने हो, त्यस्तो खालको नर। अनि पार्टीको टी सर्ट लाएर पनि नजा तँहरू। कानुन मन्त्री सोभिताले चाहिँ त्यो भनिरहेछ, एउटा बलात्कार भएको छोरीलाई चाहिँ नेपालमा कस्तो हेरिन्छ अरे भने त्यो भनिन्छ। अब सक्यो म बर्बाद भएँ भनेर बस्ने होइन, उसलाई कानुन अनुसार कडा सजाय दिएर अगाडि आउनुपर्छ नि तपाईँहरू भन्ने खालको भाषा छ क्या। यो ती छोरी चेलीहरू पनि सकिसके, खत्तम भए, तँ त पात्राको लागि कहिले पनि काम नलाग्ने पात्र होस्, मरिसकेको बराबर होस् भन्ने खालको भाष्य छ नेपालमा। एउटा बलात्कृत भएकी नारीलाई त्यति धेरै भिक्टिम बनाएर डाउन गरिन्छ, कहिले फेस गर्न पाइन, तर त्यस्तो गर्न पाइन, कडा र कठोर भएर निस्किन सक्नुपर्छ। हामी समाजले त्यो नारी चाहिँ सकि भन्ने भाष्य चाहिँ राख्नुहुन्न, कन्फिडेन्स देखाउनुपर्छ, पुस गराउन सक्नुपर्छ, अगाडि बढ, नेभर गिभ अप भन्नुपर्छ भन्ने भाष्य छ। नबुझिकन आएर यस्तो खालको भ्रम छरिरहेछ। 35 वर्षतिर बाबुहरूले लेखेकै कानुन त्यस्तो छ। यो सोभिता गौतमले अस्ति आएर लेखे होइन, 4 महिना सरकारले केमा गर्ने? एउटा आउँछ ग्यासको लाइन, अर्को आउँछ बलात्कार भयो लाइन, अर्को आउँछ बाइकमा ऊ बढी उ लायो अरे, कर लायो, के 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 आउने, पेट्रोल हाल्ने, जलाउने, हरेकको आन्दोलन आन्दोलन। कानुन एकै दिनमा भरर राति बसेर सोभिताले लेख्ने भए त भएभरका लेख्थ्यो होला। सल्लाह चाहिएला, कानुनविदसँग हुनु पर्ला, राष्ट्रिय सभा चाहिएला होइन, राष्ट्रपतिद्वारा चाहिएला, कानुन संशोधन गर्नु पर्ला पार्लियामेन्टबाट, कति कुराहरू छ हुँदैछ सिस्टममा। फेरि यो भन्दै गर्दा सरकार सुतेर चुप्पो लाएर बसेको पनि त होइन नि। यति धेरै चुनौतीलाई सामना गर्दै आइरहेछ, तर माग्नुपर्छ, भिक्टिम कसैलाई बनाउन पाइन्न, त्यो बलात्कारीलाई फाँसी होस् अथवा कुन कानुन बन्छ बन्नुपर्छ, तर यति साह्रो पनि नगर है। त नालायकहरूलाई भने मैले सक्दो सेयर गर्नु होला यो भिडियो। अति नै भयो अत्याचार गर्नु, अति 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 गर्नु, अत्याचार नगर्नु।